होइन, राजतन्त्र चाहिँदैन
चाहिँदैन
चाहिँदैन।
हामीलाई चाहिँदैन। राजतन्त्रको विरुद्ध र प्रतिगमनको विरुद्धमा हो।
होइन, राजावादीहरूले पनि उता भनिराख्नु भएको छ गणतन्त्रले केही पनि दिएन, नेता कार्यकर्तालाई मात्रै होइन, जनताहरूको पक्षमा कहिले पनि भएन भनिराख्नु भएको छ।
यो
ठ्याक्कै क्लियर पारिदिनुहोस् ल, राजावादीहरूको आँखा खोलोस्, कान खोलोस् उहाँहरूको।
उहाँहरूको विचार हो यो, होइन। हामी र हाम्रो विचार चाहिँ हामी सधैँभरि गणतन्त्र ल्यायौँ, हामीले यति यति रगत बगाएर गणतन्त्र ल्यायौँ र अब हामी राजतन्त्र आउन दिँदैनौँ।
हो, तपाईँले भनेको छु यत्रो रगतको खोलो बग्यो होइन गणतन्त्र ल्याउनुको लागि, तर जनताको लागि आएन भनिराख्नु भएको छ। फेरि नेताहरूको लागि मात्रै भयो, भरौटेको लागि मात्रै भयो, कार्यकर्ताको लागि भन्नु भएको
यस्तो
होइन,
छ है।
यो
यस्तो यसो यसो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
ठ्याक्कै भन्नुहोस् है, आज क्लियर पारिदिनुहोस् आज उहाँहरूलाई।
तर गणतन्त्रमा अहिले चाहिँ खाए, यिनीहरूले खाए भन्छन्, राजाले पनि त खाएकै थिए। राजाका छोरा नाति पनिता पनाति फुपू, फुपूको लोग्ने, फुपूको छोरो दुनियाँले खाएकै थिए, हो कि होइन भन्नुहोस् न। अहिले खाए अलिकति यो अलिकति मिलेको
धेरैले खाए रे, पहिला एउटा राजाले खान्थ्यो, अहिले हजारौँ राजा आए रे। उहाँहरूले तपाईँलाई गम्भीर यो भन्नुभएको छ फेरि।
राजाले एउटा यो व्यक्ति एउटा हो, व्यक्ति एउटा हो, तर झाँगा बिँगा त धेरैले खाएको हो नि। तपाईँ हामीलाई सत्य ध्रुव सत्य कुरा छ नि त। अब राजाको निम्ति अहिले नारा लाउन पाइन्थ्यो? हामीलाई गोली ठोकेर मार्छ कि मार्दैन थिए? हो, बोल्न त पाछौँ खान पाए नि, हो कि भन्नुहोस्।
बल्लमै खुसी तपाईँहरू?
खुसी, हामी खुसी छौँ गणतन्त्रमा, हामी एकदम खुसी छौँ। अब बिग्रेको, यहाँ सुन्नुहोस्, बिग्रेको मान्छे एउटा हुन्छ, दुईटा हुन्छ, यो समग्र यता मान्छे बिग्रेका छैनन्, सपार्ने कोसिस गर्नुपर्छ। तर होइन, कसैले होला, कसैले होला, यो मान्छेको नाम लिन आवश्यक छैन, सबैलाई थाहा छ।
कसले बिगाऱ्यो यो गणतन्त्रलाई? यति ठुलो आरोप लगाउनु भएको छ। हो,
तर हामीलाई चाहिन्छ गणतन्त्र। हेर्नुहोस्, हामीले केही गर्न नगरे नि बोल्न पाएका छौँ, एउटा सानो केही गरेर खान पाएका छौँ, होइन? हो कि होइन भन्नुहोस् न। तपाईँहरूलाई थाहा भएको कुरा हामीलाई किन सोधेको तपाईँहरूले?
बोल्न त पालो पनि पाउँथे भनेर भन्दैछु नि।
फेरि तपाईँहरूलाई थाहा नपाएर न
आज तपाईँहरू होइन दुई ठाउँमा सभा गरिराख्नु भएको छ, यता गणतन्त्रवादी र राष्ट्रवादी होइन राजावादीको भर्सेस भएको छ भनेर जनताले बुझाएको छ। के हो यो तपाईँहरूको कुरा खासमा?
होइन। यस्तो हो, अब कुरा चाहिँ कस्तो हुन्छ भने अब कोही कोही काहीँ काहीँ बिग्रिन सक्छ, सबै समग्रमा घर त एउटा परिवार मिल्दैन भने देश मिलाउन त गाह्रै छ।
हो,
त्यसकारण अब उहाँहरूको इच्छा राजा ल्याउने होला, हाम्रो इच्छा गणतन्त्रै ठिक छ भन्ने हो।
राजा ल्याएरै छाड्ने भनेर दुर्गा प्रसादजीहरू
हामी
होइन, त्यति सजिलो छैन।
सबै राजावादीहरू लागिराख्नु भएको छ होइन?
हेर्नुहोस्, राजा त्यत्तिको भित्राउनु त सजिलो छैन, तर समग्रमा मान्छेले भन्न त के भन्छन् भने यत्राले खाए राजा ठिक भन्छन्, तर मुखले मात्रै भनेका हुन्, भित्र चाहिँ तिनीहरूलाई त्यो राजा नआए हुन्थ्यो भन्ने छ।
उहाँहरूको सपना मात्रै खोइ तपाईँहरूको भन्दा बढी जनशक्ति त उता देखिएको छ नि तिनकुनेमा, तिनकुनेदेखि राजा भरिएको
कसरी देखिनु? कहाँ छन्?
छैन छैन
ए
छ,
छैन छैन छैन
छैन
बल्ल राम्रो भइरहेको
छैन छैन।
छैन छैन।
छ है।
यो पत्रकार साथीहरू तपाईँहरूको एउटा भ्रम हो होइन।
यहाँ सुन्नुहोस्, दुर्गा परसाईले 5 लाख मान्छे उतार्छु भनेको क्या नि
दुर्गा प्रसाईले राजा ल्याउँछु भन्नुको अर्थ भनेको सात अरब पचाउनलाई हो।
तपाईँहरूलाई पनि यहाँ पैसा दिएर ल्याएको भनेर आरोप लगाइराख्नु भएको छ।
हिजो बेलुका त्यो एक सुका पैसा
हामी आफ्नो दममा आफ्नो पैसामा आएको, हामी गणतन्त्रको रक्षाको लागि आएको।
हामी आफ्नो पैसामा आफूले झन्डा बनाएर हामीले लिएर आएको चिज हो, बुझ्नुभयो? हामीले एक पैसा खाएको छैन कुनै ठाउँमा होला। तपाईँहरू समग्र हेर्नुहोस् न, देश हेर्नुहोस्, तपाईँहरूले केही न केही त राम्रो भएकै छ। मान्छेले चाहेर भनुन् नचाहेर भनुन् केही न केही राम्रो भएकै छ। कोही कम केही कम के मेरो चाहना गणतन्त्रै छ।
अब अन्तिममा तपाईँको चाहना के छ?
2084मा माओवादी पनि युवा एउटा अग्रसर जो सक्षम नेता छ ऊ अगाडि आउँछ, प्रधानमन्त्री हुन्छ।
होइन, युवालाई अवसर दिनुपर्छ, युवालाई अवसर दिनुपर्छ।
यो देश हाँक्ने भनेको अब भनेको एकल पार्टी मात्रै माओवादी हो।
किन मोर्चा नै तपाईँहरू मिलेर किन गर्नु भएको छ?
तपाईँ मोर्चामा आएर
हजुर
मोर्चा किन तपाईँहरूले सँगै गरिराख्नु भएको छ?
माओवादी नभन्नु न तपाईँ पनि।
सुन्नु न, मोर्चा त संयुक्त होइन, मोर्चा त संयुक्त मोर्चा हो कि, मोर्चा त संयुक्त मोर्चा हो।
यहाँ अहिले तपाईँहरू बिचबिच यहाँ अहिले झगडा होला है।
तर पनि अबको भनेको भावी, अब सुन्नु सुन्नु, अब भावी भनेको नि, अब भावी आउने दिनमा नेपालको नेतृत्व भनेको नि यो एकदम गणतन्त्रवादीले गर्छ, यो राजावादीको काम छैन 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 छैन।
मोर्चामा राजावादी काम छैन, किन काम छैन? एक दुई यो देश हाँकेन भएन।
बालेन शाह, लामिछाने यिनीहरू पनि देशको नेतृत्वको लागि सक्षम व्यक्ति हुन्।
कहिले कपाल फुलेपछि कहिले भन्नुहोस्?
यिनीहरू होइन 2084 मिसन 84 भनेर हिँडिराख्नु भएको छ होइन।
तर तपाईँले भनिराख्नु भएको छ माओवादीले मात्रै चलाउँछ यो देश।
यो त संयुक्त होइन, होइन, यो संयुक्त होइन होइन। तर एउटा कुरो चाहिँ यसरी बुझ्नुहोस् कि नेपालको अस्तित्व बचाउने र नेपालीलाई नेपाली हो भन्ने गर्व राख्ने पार्टी भनेको एकल होइन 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 होइन, यसको लागि होइन, सरी, यसको लागि चाहिँ होइन होइन।
राजा हो भनिराख्नु भएको छ उतातिर होइन? युवाले के भन्छन्? हो
हो, राजा नै हो।
अहिले सरकारमा व्यथिति भ्रष्टाचारी छ, त्यसको खबरदारी हो।
नेतृत्वले
हामी त्यो त गइसक्यो, अब त्यो आउन सम्भावनै छैन। गणतन्त्रले ल्याएको बालेन शाह, कुलमान घिसिङ यिनीहरूलाई त गणतन्त्रले ल्यायो नि, किन पाएको छैन?
तर गणतन्त्रमै काम गर्न पाएको छैनन्।
कसले पाएको छैन?
कुमार घिसिङलाई निकालेको बाँकी सभाले तलब तिर्न पाएको छैन।
हो, त्यही भ्रष्टाचारी। ल सुन्नुहोस्, हो त्यही भ्रष्टाचारी भयो, त्यो खबरदारी हो।
अफिस खेपो लगाइसके कर्मचारीले।
आज विशाल सभा त्यसको हो। त्यो सरकार विरुद्ध
कसलाई सरकार विरुद्ध हो यो खबरदारी? ओली सरकार विरुद्ध हो यो?
सरकार विरुद्धै त हो नि सबै।
जिब्रो नचपाउनुहोस् है आज भन्नुहोस् ठ्याक्कै।
किन जिब्रो चबाउँछौँ हामीले? गणतन्त्र हाम्रो राजतन्त्र त हामीले फालिसक्यौँ, त्यसकोसँग हामीले कुनै सरकारै छैन, त्यसले अन्त्य गर्छ, ऊ पनि गणतन्त्रमा आएको हो होइन। राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने त यो सपना दिवा सपना देखे हुन्छ।
सुन्दर फुल भनेर मात्रै भयो त, सुन्दर फुलहरूलाई फल्न दिन पर्ने काम गर्नु पर्यो।
त्यो हामी हो फल हाम्रो यो लोकतन्त्र यो समाजवादी मोर्चाले दिन्छ फल, हामी त्यसले हामीले फुल पानी चार्ने हो।
यो मोर्चाले अब कसलाई प्रधानमन्त्री बनाउँछ ठ्याक्कै भन्नुहोस् ल, जिब्रो नचपाइकन ठ्याक्कै भन्नुहोस् है, तपाईँ युवा हुनुहुन्छ, युवाको प्रतिनिधित्व गरेर भन्नुहोस्,
त्यसमा चाहिँ मोर्चाले भन्ने कुरा त्यो त हो, त्यही युवा आउँछ पछि, हामी पनि हुन सक्छौँ, पाउँछ, सबले पाउँछ।
को आउँछ युवा? बालेनहरूले
त्यहाँ हामीले आफ्ना अर्का भनेनौँ, हाम्रा गृहमन्त्री भनेनौँ।
गल्ती गरे कि गरेन? माओवादी केन्द्रले चाहिँ गल्ती गरे कि गरेन सरकारमा?
गल्ती गरेको छ भने प्रचण्डलाई अहिले दुईटै नजिकको सरकारी छ।
विपक्षको पनि पत्रकार बनेर राजावादीहरूले भनिरहेछ है चिच्याउँदै
पत्रकार साथी, हजुरले क्वेसन सोध्ने कि एन्सर मात्र लिने कि तपाईँको सोझा सोझै गर्ने हो?
ठ्याक्कै भन्नुहोस् ल,
एन्सर लिन चाहनुहुन्छ भने धैर्य गर्नुहोस्। हामीले 18 महिना मात्र सरकार चलायौँ। 18 महिनामा 1800 भन्दा बढी भ्रष्टाचारीलाई अहिले पनि कटघरामा उभाएका छौँ। हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो युवा छन्, हामीसँग त्यो खालको बुद्धिजीवी सर्कल छ, त्यो खालका युवा छ। अब चाहिँ के हुनुपर्छ भन्दैछौँ भने हामीले नेतृत्वलाई पनि खबरदारी गरेका छौँ। पछिल्लो 32 वर्ष हामीले क्रान्तिकारीको जुन उम्मेदवार गरेका छौँ, त्यहाँबाट जुन प्रकारको अहिले हामीसम्म जनमत आएको छ, यसले एउटा नेतृत्वलाई के दिएछ भने हामी जस्ता युवा अबको 2082-84 को चुनावमा हामी जस्ता युवालाई अगाडि सार्नुपर्छ भनेर पार्टी प्रचण्ड कमरेडले पनि सोचिसक्नु भएको छ।
भनिसक्नु भएको छ।
त्यही भएर अबको
भनेपछि तपाईँले भने जस्तै व्यवस्था राम्रो छ, व्यवस्थालाई चलाउने मान्छे अहिले जो सरकारमा हुन्छ उहाँहरू ठिक छ।
हो एकदम 100% भनिरहेका छौँ।
जसरी कुलमान बालेन शाह जस्तो मान्छेलाई अगाडि बढ्न दिएको छैन, असहयोग गरिरहेको छ भनिराख्नु भएको छ।
हामीले त विगतमा नै भनिसकेका छौँ, कुलमान बालेन भनेका अहिले फुल्दै गरेका फुल हुन्, यिनलाई बगैँचामा मलजल हालेर हुर्काउनुपर्छ, माथि मलजल गर्नुपर्छ भन्ने छ। हर्क साम्पन जस्तो कुलमान बालेन जस्तो मान्छेलाई हामी कहिल्यै पनि विरोध गरेका छैनौँ। उहाँहरूको म त त्यही पनि एउटा यस्तो सच्चा मान्छे हो जसले राम्रो गर्छ, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे स्वतन्त्रको होस्, जसलाई पनि राम्रो भन्ने खालको मान्छे हो। तपाईँले विभिन्न मिडियामा मेरो इन्टरभ्यू हेर्न सक्नुहुन्छ।
होइन, अब के भन्नुहुन्छ अन्तिममा राजालाई के भन्नुहुन्छ त? राजा जस्तो आइराख्नु भएको
राजाको जुन प्रकारको अहिले यो जनमास गरिएको छ, त्यहाँ बुद्धिजीवी नभएका, काम गर्न नसक्ने राजशासन किन चाहियो? हिजो त केही थिएन, न बाटाघाटा थिए, न गाडी घोडा थिए, न के थिए। त्यस्तै उहाँहरूलाई चाहिएको छ अल्छी। अब युवाहरू अल्छी गर्ने हुन्।
राजावादी सबै अल्छी हुन् भनेपछि
अहिले जति पनि राजावादीमा लागेका छन् ती अल्छी हुन्, राजाका रैती हुन्। तिनीहरूले काम गर्न नसकेर चिया पसलमा हल्लिएर हिँड्ने तन्त्रका ती मान्छे हुन्, जसले राजाको भिजनै छैन, जसले केही गर्ने राजतन्त्र आऊ देश बचाऊ भनेर त्यसै देश बच्छ। राजा के एजेन्डा छ ल देखाउनुहोस् त। तपाईँ पत्रकार साथीले सोध्नु न, राजा आऊ देश बचाऊ कसरी बचाउन सक्नुहुन्छ राजाले देश? उहाँसँग के भिजन छ? उहाँ मर्ने बेलाको अहिले पिण्ड खाने बेलाको भइसक्नुभयो, उहाँलाई अहिले 84को 84 लाएर पिण्ड खुवाउने बेलाको अवस्थामा हुनुहुन्छ। उहाँले आएर राजा आएर देश बचाउँछन्। तपाईँ हामी जस्तो युवाले हो देश बचाउने। अब नेतृत्व युवाले सम्हाल्नुपर्छ, चाहे जुनसुकै पार्टीका हुन्। युवाको नेतृत्वलाई परिवर्तन गरेर, भोट परिवर्तन गरेर हामी जस्ता युवालाई अगाडि सार्नुपर्छ, पक्कै देश बन्छ। हामीले त विगतदेखि नै भनिसकेका छौँ, स्वतन्त्रमा आएका यी जुन फुलहरू छन् यी अहिलेको तन्त्रले गर्दा आएको छ।
बालेन, हर्क, गोपी, कुलमान जस्ता मान्छेहरू, रवि
रवि जस्ता मान्छेलाई अगाडि सार्नुपर्छ भनेर हामीले विगतदेखि नै हामीले भनिरहेका छौँ। र आगामी कार्यकालमा पक्कै पनि युवाहरूको जनमत आउनेछ। युवाहरूले केही गर्छु भन्ने हुटुटी छ, त्यो युवाहरूले पक्कै पनि तपाईँ हामी पनि अबको नेतृत्व सम्हाल्नको लागि तयार हुनुपर्छ। अब बुढापाकालाई बाई बाई, युवाहरूलाई हाई हाई गर्नु।
पाए राजतन्त्र चाहिँ फाल्न पाएदेखि देशमा सुख शान्ति आउँथ्यो भनेर गणतन्त्र हामीले हो है।
ल्याउनु भयो तपाईँहरूले। हो, 17,000को बलिदान पनि दियो।
तर त गणतन्त्र ल्याएपछि 17,000को बलिदान पनि भयो।
हो,
तर नेपालमा के रह्यो भने हामीले भोट हालेका भ्रष्टाचार अत्याचार गर्नुभयो।
गर्नुभयो।
जस्तै अस्ति एक ट्रक पैसासम्म त्यो किसानले एक ट्रक घाँस हाल्न पाएको छैन है।
होइन, 16 वर्षमा खोइ त यो गणतन्त्रको अनुभूति गर्नु पाएको जनताले, त्यही भएर यो अहिले जति पनि हो
त्यही त गणतन्त्रको अनुभूति जनताले गर्न पाएन। अनि अहिले जति जति दलहरू छन् सबैले आफ्नो मेलेमतो जस्तो भ्रष्टाचारै भ्रष्टाचार देशमा। अनि दुखी जनताहरू जसले चाहिँ गणतन्त्रको लागि लडिरहेको थिए उनीहरूले केही पनि पाएनन्। मुठीभरका मान्छेले मात्रै देशमा अमन चयन गरे, अन्याय गरे, भ्रष्टाचार गरे।
अहिले तपाईँहरूको कमान्डर, पहिलाको कमान्डर उहाँहरू भनेको कार्यकर्ताको लागि मात्र हो, जनताको लागि होइन भन्नुभएको छ उहाँले। के हो ठ्याक्कै?
जनताले सुख शान्ति अमन चयन पाएन। अहिले विरोध भनेको के चाहिँ मात्रै हो भने देशमा अन्याय भयो, देशमा अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार भयो।
राजा ल्याउनु हुन्न अब?
भ्रष्टाचारको निराकरण गर्नु पर्यो। के भनेदेखि यो सरकार सचिएर आफूले चाहिँ यो अहिले भर्खर जनताहरूलाई चाहिँ समुचित तरिकाले चित्तबुद्ध तरिकाले सँचिएर जानु पर्यो तुरुन्तै। होइन भनेदेखि यो सरकारले चाहिँ यसको औचित्यहीन भयो। औचित्यहीन भएपछि अब यो जनप्रदर्शनले जस्तो जस्तो मार्गदर्शन गर्छ, यो समयको माग हो। समयले के ल्याउँछ? 7 सालपछि के आयो त्यो समयले ल्यायो, 36 सालपछि 46 सालमा के आयो त्यो पनि समयकै माग भयो। यो समय बलवान छ, मान्छे बलवान छैन।
होइन, के हो त ठ्याक्कै राजावादीहरूले जसरी भनिराख्नु भएको छ नि, गणतन्त्र नेताहरूको लागि कार्यकर्ताको लागि मात्रै भयो, जनताको लागि भएन भन्नुभएको छ।
त्यसले यस्तो भयो। कार्यकर्ताको लागि भएको त स्पष्टै छ, तर पञ्चायती कालमा पनि पञ्चहरूले पञ्चायती कालका मान्छेले पञ्चायत पार्टी यसो हो, पार्टी त अब तपाईँको यहाँ के रह्यो भनेदेखि तपाईँ अथवा म कुनै ठाउँमा एउटा झन्डा बोकेन, एउटा ठाउँमा भोट हाल्यौँ भने नहाले पनि हामी नेताहरूको चित्त बुझेको छैन, आफै हिँडिरहेको पार्टीले पनि खाइरहेछन्, नखाएका छैनन्।
तर कहिले बुझ्ने तपाईँले यो झन्डा, नेपालको झन्डा कहिले बोक्ने तपाईँले? खालि पार्टीको मात्रै झन्डा बोकेर हिँड्ने? ठ्याक्कै भन्नुहोस् है, आज चित्त बुझाएको छ कि छैन तपाईँको पार्टीको नेताहरूसँग काम जसरी गर्नुभएको छ? छैन। हो।
यसको अर्थ के भयो भनेदेखि नेपालमा जति जति दलका नेताहरू हिँडिरहेछन्, दलका नेताहरूले चाहिँ यहाँनिर अत्यन्तै अत्याचार गरे र आफ्नो पार्टीको पक्ष पोषण गरे, अर्कोलाई हेरेका छैनन् र आफ्नो नातागोतालाई जागिर लाउनुदेखि लिएर हरेक सुख सुविधा आफूलाई गरे, अरू जनतालाई हो खेदाइरहेको सेलाइरहेछ होइन।
अहिले जसरी भइरहेछ बालेन, कुलमान, गोपी, हर्कलाई जसरी खेदाइरहेको छ यो सरकारले भनिराख्नु भएको छ, ठ्याक्कै भन्नुहोस् तपाईँ।
उहाँले त राम्रो काम गरिरहेछ, अहिले त बालेनले हर्काले त राम्रो काम गरिरहेछन् होइन।
हो।
राम्रोलाई राम्रो भन्नुपर्छ। यहाँ अहिले त हामी एउटा झन्डा बोके पनि पार्टीका कुरो भन्दा नि यहाँ सच्चा मान्छेको आवश्यकता छ नेपालमा। साँच्चै भन्नु भने बालेन शाह जस्तो मान्छे चाहिँ यहाँ 10 भाइ निस्क्यो भने बल्ल नेपाल बन्ला।
होइन, प्रधानमन्त्री बनाउनु पर्छ बालेन शाहलाई, यो झन्डा बोकेर हिँड्नु भएको छ।
बालेनलाई सके त बनाउनु, बालेनलाई नै बनाउनु पायो भनेदेखि मैले छोडिदिन्छु, बालेनलाई बनाउनु पायो भने त मैले छोडिदिन्छु।
हो, प्रचण्ड भन्दा नि बेस्ट छन् बालेन शाह, एक नम्बर हो।
होइन, बालेन भने त अहिले सर्लाङ सुन्नु न, बालेन भने त अहिले त उदाउँदो सूर्य भयो नि त बाबा। त्यस हामीलाई कसैको पार्टी भन्दा नि के चाहियो भने देश विकास चाहियो। हामीलाई कसैसँग रिस राग ईर्ष्या होइन के। तपाईँ हामीले चाहिँ हामीसँग भएको समानताको दृष्टिकोणले नागरिकलाई व्यवहार हुनु पर्यो, समानताको काम हुनु पर्यो, देश राष्ट्र निर्माण हुनु पर्यो होइन र? जबसम्म राष्ट्र निर्माण हुँदैन, अहिले हेर्नुहोस् त तपाईँ उता रत्न पार्कमा जानु त एउटा 80 वर्षको बुढीले झोला थापेर हजुर खान पाइन भनिरहेछ, कोही औषधि सिटामोल नपाएर मरिरहेछ, कोही टडकभरि पैसा लगाएर चाहिँ भन्सारमा पक्रे अस्ति भर्खर एक टडक घाँस हाल्न सक्दैन मान्छेले, एक टडक पैसाको यहाँ निदो छ। एउटा सिक्री लाएर आयो विदेशबाट भने चाहिँ सिक्री समात्छ मान्छेले, के अरे अरबको खाडीबाट आयो भने। तर यहाँ 30औँ 20औँ के अरे किलो सुन चाहिँ कहाँ छन् ती?
होइन, यो सरकार विरुद्धको तपाईँहरूको यो होइन आवाज, अथवा तपाईँ यो सडकमा आउनुभयो कि राजावादीसँग आज जुवारी खेल्न आउनु भएको?
यो अदृश्य के हो? यो सरकार विरुद्धको आवाज हो। यसो
आज ठ्याक्कै भन्नुहोस् है,
यसो राजस्व जुवारी खेल्न आएको होइन। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ नि राजस्व जो सुन्नु न, मैले झन्डा जहाँ जे जे बोके पनि अब मैले चाहिँ के हो भनेदेखि यो सरकारको खिलाफ हो।
कुरा क्लियर पारिदिनुहोस् आज जनतालाई।
सरकारले अन्याय गर्यो, अत्याचार गर्यो, यही भन्नु न। सरकारलाई जथाइ बोल्न पाइन्छ, प्रधानमन्त्रीलाई मुर्दाबाद भन्न पाइन्छ, प्रधानमन्त्री पुत्ला जलाएर हिँडिरहेछन्, कारबाही किन हुँदैन?
मैले अर्को प्रश्न सोधेँ, बालेनले त झन् टुकुचामै गाड्छु भनिराख्नु भएको छ, बालेनकै
होइन, त्यो पनि राम्रो शब्द होइन। एउटा भव्य एउटा सभ्य मान्छेले देशको लागि नराम्रो अपशब्दहरू बोल्नु राम्रो कुरो होइन।
अनि मुर्दाबाद भन्नेलाई चाहिँ गाली गर्ने, टुकुचामा गाड्छु भन्ने बालेनकै
होइन, त्यो राम्रो शब्द होइन। त्यो एउटा इमान्दार मान्छेले, एउटा बौद्धिक मान्छेले त्यस्ता अति भएर विस्फोट भएको हुनसक्छ है, हो भनेर हामीले भन्न मिल्दैन, हुनसक्छ।
अति भएर आएको शब्द हो त्यो, अत्याचार भएर।
अति जस्तै अहिले 3 महिना भयो कर्मचारी तलब खान पाएको छैन, के यो बिचरा झाडु लाउँदै हिँड्ने कर्मचारी तलब खान पाउनु परेन? सरकारले एउटा निकास त दिनु पर्यो नि त। त्यो अति भएपछि अब त्यहाँ कर्मचारीले बालेनलाई टोकिरहेछन् होइन, त उसले तलब खान किन दिँदैन भनेर निकास त सरकारले दिनु पर्यो नि त। यो सरकारसँग ओलीसँग उपद्रव रिस उठ्नु पर्ने कुरो नि छैन, देउबासँग उठ्नु पर्ने कुरो नि छैन। सुशासन चाहियो, भ्रष्टाचार निराकरण हुनु पर्यो, जनताहरूलाई शिक्षा स्वास्थ्य सुलभ हुनु पर्यो, आवासको व्यवस्था हुनु पर्यो। तपाईँ हाम्रो चाहिँ कर 2 दिन बुझाएन भने 3 दिनबाट हामीलाई कर लाग्छ, करको पनि कर लाग्छ, जरिवाना लाग्छ। तर सरकारले त्यो एकमुष्ट उठाए पैसा भ्रष्टाचार किन गर्छन्? हेर्नुहोस् त।
अन्तिममा के भन्न चाहनुहुन्छ? जसरी आज तपाईँहरूको भिडन्त भनेर जनताले बुझिरहेको छ, राजावादी र गणतन्त्रवादीको भिडन्त के हो ठ्याक्कै क्लियर पारिदिनुहोस् अन्तिममा।
अन्तिममा मैले यसो यो भिडन्त होइन, यो भिडन्त होइन। अन्तिममा म के भन्न चाहन्छु भने यो देशमा जो जो सुशासन गर्छु भनेर अगुवाई तपाईँ हामीले भोट हालेर पठाएका मान्छे हुनुहुन्छ, उहाँहरू अत्यन्तै कुमार्गमा हिँडिरहनु भएको छ। उहाँहरूले अत्यन्तै सत्मार्ग छोडेर कुमार्गमा हिँड्नु भएको छ। सत्मार्गमा हिँड्नु पऱ्यो। भोलि मर्ने दिनलाई पनि कुनै दिन त उनीहरूलाई व्यथा लागि मर्ने दिन आउँछ नि। त्यो मर्ने दिन भगवान् मैले अपराध गरेको छैन भनेर छातीमा हात राखेर धार्मिक काम गरेर जनतालाई समानको दृष्टिकोणले विकास निर्माण गर्ने वातावरण उहाँहरू गरेर सचिएर हिँड्नुपर्छ। एबिसिडी जो आए पनि ठिक छ बरु, तर देश विकास हुनु पर्यो।